एकजना आउनुभयो, अब नेपालमा रेल आउने होइन, छक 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 गरेर आउने होइन, सुलुलुलुलु रेल आउँछ भनेर आउनुभयो। होइन, एउटा आउनुभयो महान क्रान्तिकारी, 10 वर्षभित्रमा यो दक्षिण एसियामा सबभन्दा धनी राष्ट्र नेपाल हुन्छ भनेर भन्नुभयो। आशा गरौँ अहिलेको शासकवर्गमा त्यो नहोस् भन्छु म त। अब 2 करोड लगानी गर, 2 करोड लगानी गरिसकेपछि तँलाई म अनुदान दिन्छु।
2 करोड लगानी गर्ने किसान नै छ र डाक्टर साहब नेपालमा?
हाम्रो देशमा त्यो गरिब किसान कहाँ कसले पुग्ने त? अब कुन कुन इन्स्टिट्युसनल माध्यमबाट पुग्ने?
मल कारखाना बनाउन सक्दैनौँ नेपालमा?
त्यो गर्नको लागि नेपाल सरकारले मात्र गर्न सक्दैन भनेदेखि लिएर आउनु अरू पार्टीहरू पनि।
नयाँ कल कारखानामा जाने कि रुग्ण उद्योगहरूलाई पुनर्स्थापनाको बाटो अपनाउने?
अब खालि म फुर्ती मात्रै गरेर होइन कि अर्थतन्त्रमा बलियो भएर जानु पर्यो। नेपालले रोजगारी दिन सक्नु पर्यो, आशा दिन सक्नु पर्यो र यहीँ काम गरेर म बस्छु भन्यो भने देश बलियो त्यही बेला हुन्छ। फुर्ती मात्रै गर्ने होइन, आफ्नो स्वाभिमान राख्नुहोस्, तर आफ्नो आर्थिक स्वार्थलाई कति हेर्नु भएको छ, त्यसलाई कसरी अगाडि लैजानु भएको छ, त्यसको बारेमा किन बोल्दैनन्? खाडीमा त्यतिका 30 लाख मान्छे जान नपाएको भएर ती युवकहरू यहाँ मात्रै बस्नुपर्ने भए भएदेखि यस्तो जेनजी आन्दोलन कतिवटा हुन्थ्यो, कतिवटा यहाँ। We are in state of crisis, क्राइसिसमै छौँ नेपाल। अहिले नै हेर्नुहोस् नेपाल कति असुरक्षित छ, असुरक्षित छ। किनभने खाद्य असुरक्षा, सुरक्षा भनेको बन्दुक मात्रै होइन नि त, हो र?
होइन, पटक्कै होइन, त्यो त।
पटक्कै होइन। आफूलाई ठुलो स्वतन्त्र राष्ट्र भन्नुभएको छ, हो, सार्वभौम राष्ट्र हौँ हामीहरू, तर शक्तिको हिसाबले, सुरक्षाको हिसाबले हामी असुरक्षित छ, खाद्यको असुरक्षा छ हामीलाई। त्यो बेलामा चाहिँ हामीले राम्रो ट्रिटी गऱ्यौँ इन्डियासित, इन्डियासित ट्रेड ट्रिटी राम्रो गऱ्यौँ, नेपालको एक्सपोर्टलाई पुरा स्वागत गर्ने भयो इन्डियाले। अर्थतन्त्र भनेको नेपालको अर्थतन्त्रको is must be the priority के, हाम्रो होल फोकस चाहिँ त्यसमा जानु पऱ्यो। अब कसरी देशलाई सुरक्षित बनाउने, बन्दुकले मात्रै होइन।
In association with
Kohinoor Investment and Securities Private Limited, Stockbroker number 35.
Supported by
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
नमस्कार, यो कार्यक्रम समृद्धिको मार्ग के हो? हामीले अब अनेकौँ श्रृङ्खलाहरूमा मूलत राजनीतिक विषयमा चाहिँ विचार विमर्श गर्ने गरेका छौँ। दर्शकहरूले पनि मूलत राजनीतिक विचार विमर्श नै मन पराउने गरेको हाम्रो चाहिँ अनेकौँ आँकडाहरूले बताउँछन्। यसमा चाहिँ हामी त्यसबाट हटेर समृद्धिको मार्ग के को तात्पर्य, मुलुकलाई समृद्धिको दिशामा कसरी लान सकिन्छ, किनभने यो अभाव र अप्ठ्यारोमा, विपन्नतामा, बेरोजगारीमा स्वास्थ्यको व्यवस्था छैन, शिक्षाको समुचित व्यवस्था छैन, रात दिनको सङ्क्रमण मात्रै, सामाजिक विभेदहरू छन्, यावत कुरा छ। यस्तो पछौटेपनमा चाहिँ हामीहरू कहिलेसम्म बाँच्ने भन्ने निमुखो नेपाली जनताको अहिलेको अनुभूति जस्तो चाहिँ लाग्छ। त्यसकारण समष्टिमा नै नेपाली समाजलाई समृद्धिको मार्गतर्फ नलैजाने हो भने हामीले चाहिँ ठुलो पछुतोको खाडलमा पस्नुपर्ने खतरालाई चाहिँ नजरअन्दाज गर्न सकिँदैन। त्यस परिप्रेक्ष्यमा कसरी मुलुकलाई समृद्धि बनाउन सकिन्छ भन्ने जोडकोणबाट हामीहरू तत्त विज्ञ विशेषज्ञहरूलाई चाहिँ यस प्रश्नको उत्तरका लागि हामीहरू पाहुनाको रूपमा आमन्त्रण गरिरहेका हुन्छौँ। हिजो मात्रै जेठ 15 गते यस वर्ष 83-84 को आर्थिक बजेट नेपाल सरकारको तर्फबाट स्वर्णिम वाग्लेले प्रस्तुत गरेको स्थिति छ। त्यस कुरालाई पनि हामीले काहीँ न काहीँ आज सम्बोधन गर्नेछौँ। तर समग्रमा चाहिँ नेपालको समृद्धिको मार्ग के हुनसक्छ भन्ने प्रश्नको उत्तर खोज्ने चाहिँ यस कार्यक्रममा प्रयास गरिन्छ। त्यस सन्दर्भमा हामीले नेपालका एकजना लब्ध प्रतिष्ठित अर्थविद, जो चाहिँ अर्थ मात्रै होइन परराष्ट्र मन्त्रीसम्म रहिरहनु भएको छ र लामो त्यससँग सम्बद्ध अनुभवहरू सँगाल्नु भएको छ, दलको पनि उपल्लो नेतृत्वमा रहिसक्नु भएको अनुभव उहाँसँग छ र राजनीतिको उत्तरार्ध जस्तो पनि लाग्छ मलाई। अब त्यो अनुसारका अनुभवहरू उहाँसँग छन्। ती अनुभवहरू हामीले चाहिँ हासिल गऱ्यौँ भने मलाई लाग्छ मुलुकलाई समृद्धिमा लैजाने दिशामा त्यो एउटा एसेट हुन्छ भन्ने अभिप्रायले आजको पाहुनाको रूपमा हामीले डाक्टर प्रकाश चन्द्र लोहनीलाई कार्यक्रममा निम्तो दिएका छौँ। सर्वप्रथम म डाक्टर साहबलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते।
धन्यवाद डाक्टर साहब।
अब मलाई त यही प्रश्नको उत्तर आज चाहिएको छ, यस देशलाई थप समृद्धिमा लैजानको लागि कतिको सम्भावना छ, कतिका चुनौतीहरू छन्, तपाईँले त्यसलाई लिएर कस्तो मार्ग देख्नु भएको छ?
अब यो समृद्धि भनेर भन्दाखेरि तपाईँको पहिले यसलाई कुन रूपमा लिने, शब्दलाई नि, शब्दलाई कसरी व्याख्या गर्ने। समृद्धिमा एउटा कुरो आउँछ के भने एउटा त आर्थिक विकास भन्नुहोस् न, उन्नति, उत्पादन बढेर जाने वृद्धि।
वृद्धि,
आज वृद्धि दर भनेर भन्छौँ नि, राष्ट्रिय आय चाहिँ यति प्रतिशतले वृद्धि भयो भन्छन्, त्यो वृद्धि भयो। अर्को वृद्धिको अनि गुणस्तर, क्वालिटी अफ डेभलपमेन्ट, विकास मात्रै होइन कि विकासको गुणस्तर, यो दुइटैलाई हेर्नुपर्छ। एक समय थियो तपाईँको पहिले चाहिँ खालि गुणस्तरलाई वास्ता गरिन्थेन, आर्थिक वृद्धि जसरी पनि गराउनु पऱ्यो नि त भन्ने। तर पछि देखिँदै के आयो भने आर्थिक वृद्धि मात्रै गर्नु भने त ठुलाले नै लिएर जान्छन्, ठुला र सानाको बिचमा विभेद हुन्छ, अनि तपाईँको त्यो देशको राजनीतिक असर पर्छ। त्यस कारण आर्थिक वृद्धि मात्रै होइन है, आखिर गर्न हामीले वृद्धि गर्न खोजेको त आम जनताको हो, थोरैको त होइन नि। उत्पादन त वृद्धि गरिदिनुहुन्छ तपाईँले, उत्पादन वृद्धि गरिदिनुहुन्छ त थोरैको वृद्धि भयो, अब तथ्याङ्कमा हेर्दाखेरि त उत्पादन वृद्धि भयो। तर हामीलाई चाहिएको त आम जनताको क्वालिटी अफ लाइफ डेभलपमेन्ट, विकासको चाहिँ गुणस्तर भनेर भन्दा उसले तपाईँको शिक्षा कति आउँछ, उसको चाहिँ रोजगारी के छ, उसको कति वर्ष बाँच्छ, उसको बस्ने चाहिँ आवास कस्तो छ, एउटा इन्डेक्सहरू बनाएर नि क्वालिटी अफ डेभलपमेन्ट दुइटै हो, दुइटैलाई लिएर जानुपर्छ अहिलेको आर्थिक समृद्धिको हिसाबले गर्दाखेरि। नेपाल हामी त्यतातिर त्यही समयअनुसार ती शब्दहरूको पनि परिभाषा गरेर हामी त्यतातिर गइ पनि रहेछौँ जस्तो लाग्छ मलाई।
जस्तो के छ त डाक्टर साहबले भन्नुपर्दा अब अनुभव पनि छ, अनेकौँ इन्डिकेटरहरू पनि छन्, आफै एक्जिक्युसनमा बसियो, पोलिसी दिइयो, त्यसरी हेर्दाखेरि कहाँ नेपाली जस्तो आफै नुवाकोट जिल्लाको हुनुहुन्छ, राजधानीसँग जोडिएको छ, त्यहाँ जाँदाखेरि ती पनि अभाव र अप्ठ्याराहरू प्रचुर मात्रामा देखिन्छ। त्यसलाई चाहिँ समृद्धिको कोणबाट हेर्दा किन अन्तर्राष्ट्रिय अनुभव पनि छ।
समृद्धिको कोणबाट के हो भने मैले जुन दुईवटा तत्त्व भने नि तपाईँलाई, एउटा वृद्धि दर, एउटा त्यो वृद्धि दरले उत्पादन जुन समृद्धि छ नि त्यो समृद्धिको गुणस्तर, दुइटै कुरामा चाहिँ हाम्रो समस्या छ अहिले। किन वृद्धि दर पनि नेपालको तपाईँको कम छ। हुन त इतिहासमा हेर्नु हो भनेदेखि 19औँ शताब्दी 100 वर्षसम्म वृद्धि दर, आर्थिक वृद्धि दर हेर्नु हो भने दक्षिण एसियाको 1% पनि थिएन। त्यो बेलामा त आर्थिक वृद्धि दर त राज्यको उद्देश्य थिएन नि त, होइन?
खालि ल एन्ड अर्डर मात्रै।
ल एन्ड अर्डर जति सकिन्छ शोषण गरेर लैजाने, अझ समृद्धि होइन विनाश। त्यसैले तर अब त 20औँ शताब्दीमा जुन जब स्वतन्त्र देशहरू भएर आफ्नो भाग्य हामी आफै बनाउँछौँ भन्ने स्थितिमा जब देशहरू पुगे त्यो बेलामा त आर्थिक वृद्धि दर महत्त्वपूर्ण कुरा भएको छ। नेपालमा आर्थिक वृद्धि दर नभएको होइन, 1980देखि 1990सम्म हेर्नु हो भने 4.5% छ।
इस्वीको 1980।
1980, 1990देखि 2000सम्म पनि 4.5% जति छ। सालाखाला नेपालको चाहिँ 4%को दरले गइरहेको छ आर्थिक वृद्धि दर। कि 4% भनेको त थोरै पनि होइन, फेरि 4% भनेको त तपाईँले 15-16 वर्षमा त डबल हुन्छ आर्थिक आम्दानी, जबकि 100 वर्षसम्म इतिहासमा भएको छैन। 100 वर्ष 200 वर्षसम्म समाज यथास्थितिमै रहन्छन् भने त्यो नभएको चाहिँ होइन। तर सबै कुरा सापेक्षिक, रिलेटिभ भन्छ, सापेक्षिक, सरी सापेक्षिक हुन्छ।
सापेक्षिक।
तपाईँ दुईवटा देशको बिचमा बसिरहनु भएको छ, यो संसार यसरी अगाडि बढिरहेको छ। एउटा चाहिँ 8-10 वर्षसम्म 10%को दरले वृद्धि हुन्छ। 10%को दरले वृद्धि हो भने 6-6.5 वर्षमा त तपाईँको त्यसको वृद्धि हुन्छ। 100को 6 वर्षमा चाहिँ 200 हुन्छ, अर्को 6 वर्षमा 400 हुन्छ, अर्को 6 वर्षमा तपाईँको चाहिँ 800 हजार भइसकेको हुन्छ। भन्दाखेरि त 15 वर्षभित्रमा 100 डलरवाला एउटा देश त तपाईँको 1500 पुगिसकेको हुन्छ। भने हुनाले त्यो वृद्धि दर चाहिँ अत्यन्तै महत्त्वपूर्ण भयो। भारत पनि एकदम कम थियो। भारत पनि नेहरूको समाजवाद जुन छ नि, अथवा चाहिँ ब्युरोक्रेसी लाल फित्ताले शासन गर्ने जुन संरचना थियो, किन नेहरूलाई चाहिँ त्यो स्टेट प्लानिङमा असाध्यै तपाईँको उनी प्रभावित थिए भन्नुहोस् न रुसको स्टेट प्लानिङबाट, तर त्यहाँको पोलिटिकल सिस्टमबाट चाहिँ थिएनन्। प्रजातन्त्रै हुनुपर्छ, प्रजातान्त्रिक माध्यमबाट हुनुपर्छ। त्यति त्यो सिस्टममा पनि तपाईँको 40 वर्षसम्म 4%बाट सालाखाला 4%। जसलाई एउटा त्यहाँको अर्थशास्त्रीले राजकृष्ण के अरे उनले चाहिँ के भनेको थियो भने यो 4% भनेको चाहिँ हिन्दू रेट अफ ग्रोथ।
हिन्दू रेट अफ ग्रोथ त्यो के स्पिडली छ भन्ने छ कि?
भने मतलब यो अब भारत अधिकांश हिन्दूहरू भएको, हिन्दूहरूको 4% स्याटायर हो त्यो वास्तवमा, तिमीहरू गर्न सकेनौ भन्ने स्याटायर हो।
ए
चाइनाको हेर्नुहोस्, माओ सेतुङको टाइमसम्म हुँदाखेरि पनि चाइनाको पनि त्यही हो। 1980मा चाइना, नेपाल, बङ्गलादेश र भारत पर क्यापिटल इन्कममा बराबर हो, बराबर हो। अहिले 80, 90, 100, अहिले तपाईँको भन्नुहोस् न 25 र 40 वर्षको बिचमा चाइनाको पर क्यापिटल इन्कम मलाई लाग्छ 12-13 हजार डलर पुगिसक्यो। नेपालको कति 1400 चान्चुन छ, इन्डियाको चाहिँ 2800 पुगेको छ, अहिले बढेको छ, बङ्गलादेशको पनि 27-2800 कति पुगिसक्यो। मतलब कत्रो फरक भएर गइसक्यो कि त्यही ग्रोथ रेटले गर्दाखेरि हो। त्यसैले हाम्रो ग्रोथ रेट पनि तपाईँको अब it's so important, असाध्यै महत्त्वपूर्ण छ। कति ग्रोथ, कति रेटमा तपाईँको अर्थतन्त्र, उत्पादन क्षमता, लगानी तपाईँको वृद्धि भइरहेछ भन्ने कुरो असाध्यै महत्त्वपूर्ण छ। समृद्धिको एउटा चाहिँ अहिलेको अवस्थामा एउटा महत्त्व। दोस्रो कुरो चाहिँ त्यो उत्पादन त वृद्धि भयो, तर त्यसको आम त्यो उत्पादन वृद्धि त कसको लागि गर्नुभएको छ? जनताको लागि, पिपलको लागि, उनीहरूको जीवनस्तर माथि उठाउनको लागि। तिनीहरूमा त्यो जनता भनेलाई जनतामा पुगेको छ त? त्यसले शिक्षा पाएको, शिक्षाको सुविधा कति छ, स्वास्थ्यको सुविधा के छ, खान पाउने सुविधा के छ, त्यो quality of life, quality of development भन्छ, development indicators, human development indicators भनेर अहिले निस्केका छन्, तपाईँ हामी सबैलाई थाहा छ। त्यो अनेक इन्डिकेटर्सहरू निस्केको छ। इन्डिकेटर्सहरूमा हाम्रो स्थिति के छ? इन्डिकेटर्सहरूमा नेपाल त्यति तल छैन तपाईँको। जस्तो 1960मा नेपालको एभरेज नेपालीहरूको बाँच्ने कति थियो भनेदेखि 35 कि 36 वर्ष थियो। 1990मा जाँदाखेरि कति पुग्यो? 57 वर्ष पुग्यो। 30 वर्षमा 20 वर्ष नेपालीहरू बाँच्ने बढ्यो, त्यति विकास भयो सोसल इन्डिकेटरमा भन्नुहोस् न।
अहिले त 70मै पुग्यो जस्तो छ।
अब अहिले 57बाट अहिले 67, 68मा 13 वर्ष बढ्यो अहिले। भने मतलब बढेर त गयो, सोसल इन्डिकेटर्समा बढेर गएको छ। अब अरू देशको मध्यम स्तरीय देशहरूको राम्रो स्थितिमा हामी पुगेका छौँ है सोसल इन्डिकेटर्सहरू। तर त्यसको साथसाथै शिक्षामा चाहिँ सङ्ख्या चाहिँ बढेछ, तर गुणस्तर सङ्ख्यामा 1960मा तपाईँको चाहिँ 3.5 लाख 4 लाख स्कुल जाने विद्यार्थी थिए। 1990मा जाँदाखेरि चाहिँ 27 लाख पुगे, 27 लाख पुगे। अहिले चाहिँ कति 35, 30-35 लाख कति होला भने मतलब त्यो पनि बढेर गएको छ। इन्डिकेटर्सहरूमा त बढेर गयो, चेतना बढेर गयो मान्छेहरूको। अब मान्छेले संसार देख्न थाले, अब 4%ले पुग्दैन। अब तपाईँले रोजगारी पनि दिनु पऱ्यो पढाइ लेखेका मान्छेलाई, होइन, काम पनि दिनु पऱ्यो। र अरू देश पनि देखिसकेपछि अरू देश चाहिँ माथि जाने, अब हामी चाहिँ तलको तलै हुने। 4% र 5% भनेर भन्दा 4%को ग्रोथ रेट र 5%को ग्रोथ रेट भन्दाखेरि फरक त 1% मात्रै हो, तर 4 र 5को फरक त धेरै छ पर्सेन्टेजमा। 4 र 5मा त एक मात्रै हो, पर्सेन्टमा त धेरै फरक छ हगि। त्यसकारण त्यो growth rate is very important र त्यसलाई कसरी डिस्ट्रिब्युसन भएको छ, कसरी कसरी जनतामा पुगेको छ भन्ने कुरा अत्यन्त जरुरी भएको हुनाले नेपालमा पनि अहिले चाहिँ बजेटमा जो अर्थमन्त्री आउनुहुन्छ उहाँहरूको तपाईँको चाहिँ ग्रोथ रेट हाम्रो यति हुन्छ भनेर योभन्दा अगाडि त कहाँ, अहिले त वाग्लेजीले त बरु म भन्छु 7% भने त्यति एम्बिसियस होइन, ठिक त्यति हामीले गर्न सक्यौँ भने ठुलै कुरा हुन्छ, ठुलै कुरा हुन्छ त्यो। तर हाम्रो त यहाँ 8%, 9%, 10%को पनि धाक लगाएर हिँडेको छन् नि त पहिलेकाले।
के आधारमा
गरिदियो, भनिदियो भनिदियो भनिदियो, त्यो भनिदियो के भनेदेखि सजिलैसित भनिदियो, अब यति हामीले लगानी गरेर यति हुन्छ अब भनिदियो, भएन, भएको छैन।
क्लर्कले उठाइदिन्छ र त्यस्तो कसरी हुन्छ त्यो?
र अहिले नेपाल जुन तरिकाले यो 4%मा अड्केको छ, यसले गर्दाखेरि मान्छेको आकाङ्क्षा बढेर गएको छ, युवा शक्तिहरू बाहिर देशमा निस्केको छ। तर त्यो 4%को ग्रोथ रेटले न त्यसले रोजगारी दिन सक्छ र त्यो कसरी डिस्ट्रिब्युट भएको छ, फेरि कसले कसले त्यसको चाहिँ फाइदा पाइरहेको छ त्यसको बारेमा हामी कमजोर छौँ। त्यसले गर्दाखेरि समाजमा ग्रोथले समाजमा पनि टेन्सन लिएर आएको छ, अहिले तनाव लिएर आएको छ। अहिले नै भन्नुहोस्, खाडीमा त्यतिकै 30 लाख मान्छे जान नपाएको भएर ती युवकहरू यहाँ मात्रै बस्नुपर्ने भए भएदेखि यस्तो जेनजी आन्दोलन कतिवटा हुन्थ्यो, कतिवटा यहाँ। त्यसकारण we are in state of crisis, क्राइसिसमै छौँ नेपाल हगि। त्यो परिवेश हेरेर विकासको कुरा गर्नुपर्छ हामीले।
जस्तो अब जस्तो यो मेची महाकाली हेऱ्यो भने नि त डाक्टर साहब त एउटा अर्थविद पनि हुनुभयो होइन, विदेशमा शिक्षा आर्जन गर्नुभयो, त्यो आयाम अनुभव पनि थाहा छ, त्यहाँ कसरी विगत कमसेकम 10 वर्ष त अमेरिका बस्नुभयो होला,
7 वर्ष बसेँ।
7 वर्ष बस्नु त ठ्याक्कै डे टु डेबाट पनि देख्नुभयो, गुरुहरू देख्नुभयो, पढाइ देख्नुभयो, डेभलपमेन्टको एउटा रेसियो देख्नुभयो।
मैले पढाएँ पनि त्यहाँ 1 वर्ष, शिक्षक पनि भएँ
बाफ्रे, अब त्यसको सापेक्षतामा त अघि डाक्टर साहबले चित्त बुझाउन त्यो आँकडा भन्दै हुनुहुन्छ कि वास्तवमा सन्तुष्ट हुनुहुन्छ?
म।
हाम्रो सबै हेरेर।
होइन, म त्यो के भने सन्तुष्ट म छैन किनभनेदेखि त्यो 4%ले ग्रोथ गरेर भारत र चिनको बिचमा तपाईँ एउटा स्वतन्त्र राष्ट्र भएर बाँच्नको लागि समस्या आउँछ। अहिले नै हेर्नुहोस् नेपाल कति असुरक्षित छ, असुरक्षित छ किनभने खाद्य असुरक्षा। सुरक्षा भनेको बन्दुक मात्रै होइन नि त, हो र?
होइन, पटक्कै होइन त्यो त।
पटक्कै होइन। खाद्य असुरक्षा छ।
अँ
भोलि चाहिँ तपाईँको दक्षिणको सिमानाबाट चाहिँ केही काम कारणले गर्दाखेरि चामल आउनु रोक्यो भने के हुन्छ यहाँ?
अँ अँ
तपाईँ आफूलाई ठुलो स्वतन्त्र राष्ट्र भन्नुभएको छ, हो, सार्वभौम राष्ट्र हौँ हामीहरू, तर शक्तिको हिसाबले सुरक्षाको हिसाबले हामी असुरक्षित छौँ।
अँ
खाद्यको असुरक्षा छ हामीलाई। अनि अब तपाईँको हेर्नु भने तरकारी त्यहीँबाट आउनुपर्छ।
अँ
ऊर्जाको असुरक्षा छ।
अँ
भोलि त्यो लिक्विफाइड ग्यास त्यहाँबाट आएन भनेर भनेदेखि तपाईँले के गर्न सक्नु भएको छैन। र हाम्रो सिस्टमले यी आधारभूत कुराहरूमा सुरक्षा दिनलाई चासो देखाएको छैन, चासो देखाएको छैन। अहिले तपाईँको हामी यति बिजुली छ भनेर भन्छौँ होइन, तर तपाईँ त्यो बिजुली छ भनेर भन्दै तपाईँले अहिले जति बिजुली छ तपाईँको त्योभन्दा दोब्बर बिजुली तपाईँले इन्डक्सन चुलो देशभरि यदि भात पकाउने नेपालीहरूलाई दिन खोज्नु हो भनेदेखि जति बिजुली भयो भने पुग्दैन यहाँ।
अँ अँ
तपाईँ विद्युतको हिसाबले पनि असुरक्षित हुनुहुन्छ कि। त्यसैले धेरै कुराबाट चाहिँ राष्ट्रलाई सुरक्षित गराउने हो भने ग्रोथ रेट, आर्थिक वृद्धिको दर, लगानीको दर बढाएर लैजानु पर्यो। त्यो लगानी त तपाईँको गर्नु पऱ्यो नि त, त्यो बिजुलीमा पनि गर्नु पऱ्यो, त्यो लगानी चाहिँ खेतीमा पनि गर्नु पऱ्यो, तरकारीमा पनि गर्नु पऱ्यो। र त्यो लगानी गर्दाखेरि जति लगानी गर्नु त्यसको प्रतिफल राम्रो हुनु पऱ्यो है। किनभने एउटा अहिले के देखेको छ भने एउटा 10 रुपियाँ दाम लगानी गर्दाखेरि नेपालमा 9 देखि 10 रुपियाँ दाम लगानी गर्दाखेरि नेपालमा 1 रुपियाँको उत्पादन हुन्छ, त्यही भारतमा 5 रुपियाँले पुग्छ।
उम्,
भन्दाखेरि हामीले हाम्रो पैसाको सदुपयोग गरिरहेका छैनौँ, हामीले दुरुपयोग गरिरहेछौँ।
ए
भन्नुको मतलब भोलि तपाईँले 20 रुपियाँ तपाईँले लगानी गर्ने पुग्ने ठाउँमा अब तपाईँलाई 40 रुपियाँ चाहियो नि त।
उम्,
एक त आम्दानीभन्दा खर्च बढिरहेछ, अब भएको लगानी पनि तपाईँको अर्कोले चाहिँ तपाईँको छिमेकीले चाहिँ 5बाट 1 निकाल्छ, तपाईँले 10बाट 1 निकाल्नुहुन्छ भने कहाँ तपाईँ कहाँ पुग्नुभयो?
उम्,
हामी असुरक्षित छौँ त्यो दृष्टिकोणले। त्यसैले नेपालको अर्थतन्त्र भनेको नेपालको अर्थतन्त्रको is must be the priority के, हाम्रो होल फोकस चाहिँ त्यसमा जानु पर्यो। अब कसरी देशलाई सुरक्षित बनाउने, बन्दुकले मात्रै होइन, यस्ता कुराहरूमा। अब यसमा चाहिँ बजेट बनाउने मान्छे त हो कि सत्तामा गएर बस्ने मान्छेहरूले यी सबै यस्ता कुराहरूमा हेर्नु पर्यो। म तपाईँलाई अर्को कुरा भनिदिउँ, जस्तो अहिले तपाईँ त पूर्व होइन, पूर्वमा चिया जान्छ होइन, अस्ति भयो चिया चाहिँ
पूर्व अँ अँ अवरोध भयो त्यहाँ। अँ
रोकिएपछि त्यहाँ किसानहरूमा कति हाहाकार पऱ्यो होला। अदुवा रोक्यो, कतिपय हामीले सुनेको छौँ अदुवा रोक्यो, अलैँची रोकिन्छ, चिया रोकिन्छ।
अलैँची रोकिन्छ।
त्यो त नगदे बाली हो नेपालको, एक्सपोर्ट हो।
अँ अँ
यसै त हामी एक्सपोर्ट कम भएको। अब त्यो 15 दिन त्यहाँ रोकिँदाखेरि ड्यामेज भएन?
त्यो ड्यामेज भइगयो नि त्यो त। अँ
तपाईँको सुरक्षा कहाँ गयो?
अँ
त्यो किसानको सुरक्षा कहाँ भयो? त्यसको आम्दानीको सुरक्षा कहाँ गयो?
अँ अँ
जान आउन त पाउनु पऱ्यो नि त।
अँ
भन्दाखेरि नेपालले अहिले 20 वर्ष भइसक्यो, नेपालले 20 वर्ष भइसक्यो। म मन्त्री हुँदाखेरि पनि म नेपालले चाहिँ तपाईँले त्यो गुणस्तर जाँच्नुपर्छ भने जाँच्नुहोस्, ठिक छ, तर गुणस्तर जाँच्ने ल्याबोरेटरी नेपाल र भारतको संयुक्त स्वामित्वमा बोर्डर एरियामा बनाउन, लगेको आधा घन्टामा चाहिँ चेक गरेर चाहिँ जान पाओस् न, अनि पो व्यापार बढ्छ।
उम्,
व्यापार बढ्नुको मतलब हाम्रो एक्सपोर्ट बढ्छ, एक्सपोर्ट बढ्नुको मतलब हाम्रो आम्दानी बढ्छ, हाम्रो राजस्व बढ्छ। त्यो राजस्व बढिसकेपछि हामी देशभित्र लगानी अरू गर्न सक्छौँ। यस्ता कुरामा दुईवटा देशभित्रको सम्बन्ध। त्यसैले संसारमा अहिले कुरा सुन्दाखेरि तपाईँ चाहिँ बमको र लडाइँको र कुरा सुने पनि गाँठी कुरो चाहिँ आर्थिक कुरोमै आइरहेको हुन्छ।
अँ
यो कुरोमा चाहिँ हामी कति संवेदनशील छौँ। हाम्रो देश हाम्रा सत्तामा बस्नेहरू कति संवेदनशील छन्, फुर्ती मात्रै गर्ने होइन, आफ्नो स्वाभिमान राख्नुहोस्, तर आफ्नो आर्थिक स्वार्थलाई कति हेर्नु भएको छ, त्यसलाई कसरी अगाडि लैजानु भएको छ, त्यसको बारेमा किन बोल्दैनन्, त्यसको बारेमा छलफलमा किन राख्दैनन्। म हुँदाखेरि तपाईँको, मैले आफूले मात्रै भनेर भने होइन, अरूले पनि गरे होला, म हुँदाखेरि तपाईँहरूले एउटा गर्नु पऱ्यो यो भन्दाखेरि हाम्रो मित्रहरूले हुन्छ भने, तर पछि भएन। त्यो गराउनु सक्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त। यो त हाम्रो लागि त जीवनको हाम्रो सुरक्षाको कुरो हो, हाम्रो किसानहरूको, त्यो त पूर्वका किसानहरूको सुरक्षाको कुरो हो। होइन भनेदेखि यहाँबाट चाहिँ एग्रिकल्चरल प्रडक्ट यहाँ उत्पादन गरेर कमर्सियली व्यावसायिक रूपमा तपाईँको त लैजाँदाखेरि कुन बेला त्यहाँ रोकिने हो थाहा भएन भने कसरी तपाईँले व्यापार गर्नुहुन्छ?
स्वतः असुरक्षा त भइगयो।
असुरक्षा भइहाल्यो। त्यसैले सुरक्षाका कुराहरू गर्दाखेरि सबै समस्यालाई हेरेर सत्तामा बस्नेले याद गर्नु पऱ्यो। तपाईँको
जस्तो बजेटको डाक्टर साहबले दुईचोटि बजेटको शब्द उच्चारण गर्नुभयो, भर्खर मात्रै हिजो मात्रै बजेट प्रस्तुत भएको छ। त्यसको चाहिँ व्यवस्थापन विधि हेर्दा, विनियोजनको विधि हेर्दाखेरि त 60-20-20 यो प्रतिशतको आधारमा यसरी मात्रै विनियोजन गरेको देखियो। यो त डाक्टर साहबको पालादेखि यही होला होइन त?
60-20-20 भने
चालुमा 60, वित्तीयमा 20, पुँजीगतमा 20।
ए बुझेँ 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 बुझेँ। अब त्यो म हुँदाखेरि तपाईँ, म दुईपटक अर्थमन्त्री भएँ हेर्नुहोस्, 2039-40 सालमा, 40-41मा दुईपटक, एकपटक 2 वर्ष भएँ। त्यही बेलामा नेपालको ब्याङ्किङ सेक्टरको डेभलपमेन्ट भएको हो, नयाँ ब्याङ्क्सहरू खोल्ने, प्रतिस्पर्धा गर्ने सारा कुरा त्यही बेला ल्याएको हो। त्यसपछि 2059-60 सालमा 11 महिना भयो अघि। अब त्यो बेलामा तपाईँले भने प्रश्न के अरे?
जुन बजेटको विनियोजन र व्यवस्थापन गर्ने विधि छ
ए विनियोजन गर्दाखेरि त्यहाँ एउटा फोकस हाम्रो जसरी भए पनि तपाईँको यो खर्च साधारण खर्चलाई कम गर्ने र त्यो त्यहाँबाट बचाएर विकास खर्च बढी गर्ने, त्यो उद्देश्य अहिले पनि त्यही नै हो।
गर्ने गर्ने
अहिलेको अर्थमन्त्री हाम्रो वाग्लेजी हुनुहुन्छ, बुझ्नु भएको छ उहाँले is a competent man, एकदम पढे लेखेको अनुभवी मान्छे हुनुहुन्छ, संसारमा बसे गएर आउनुभएको। त गर्ने त उहाँहरूले पनि त्यही हो। त्यो चुनौती अहिले पनि छ तपाईँको। जस्तो खर्च कटाउनको लागि हामी यसो गर्छौँ उसो गर्छौँ भन्नुभएको चाहिँ राम्रो कुरा हो त्यो त। तर योभन्दा अगाडिले पनि भनेको थिएँ, योभन्दा अगाडिको हरेक अर्थमन्त्रीले खर्च कटाउनको लागि भनेको थिए, शून्य भ्रष्टाचारको लागि शून्य हाम्रो चाहिँ के सहनशीलता भनेको थिए।
सहनशीलता।
अब महान सहनशीलतामै पुगेपछि होइन भनेको कुरो हो, म त्यसलाई भनिदिने हो गर्ने। अब अहिले चाहिँ हामी आशा गरौँ नयाँ आएको छ टोली, अब म्यान्डेट लिएर आएको छ, उहाँहरूले गर्नुहोला भन्ने आशा गरौँ। तर चुनौती अहिले पनि त्यही नै हो कि त्यो बढीभन्दा बढी रकम चाहिँ लगानीमा लैजानु पर्यो र लगानीमा लैजाँदाखेरि पनि यस्तो लगानीमा लैजानु पर्यो कि जसबाट चाँडो प्रतिफल आओस्। 4 रुपियाँ लगानी गरेर 1 रुपियाँ आउने पनि हुनसक्छ, 10 रुपियाँ लगानी गरेर 1 रुपियाँ आउने पनि हुनसक्छ। चाँडो र ढिलोलाई चाहिँ सन्तुलन गरेर लैजानु पर्यो प्रतिफल चाहिँ, तर प्रतिफल राष्ट्रलाई बढीभन्दा बढी आउनु पर्यो। त्यो किसिमको इन्भेस्टमेन्टको पोर्टफोलियो भन्नुहोस् न, लगानीको पोर्टफोलियो त्यो किसिमबाट चाहिँ म्यानेज गरेर लैजाने चुनौती चाहिँ अर्थमन्त्रीको हो। र मैले एउटा देखाएको छु, एउटा मलाई चित्त बुझेको कुरो पनि के भने यसपालि म पैसा हाल्दाखेरि नयाँ योजनामा राख्दिनँ, भइरहेकै योजनालाई सिद्ध्याउनको कम्प्लिट गर्नको लागि बढीभन्दा बढी पैसा चाहिँ म योजना खर्च गराउन कोसिस गर्छु भन्ने जुन भनाइ छ त्यो चाहिँ करेक्ट हो। करेक्ट हो भएको एउटा बाटो बनाउनु भएको छ, त्यो बाटो सिद्ध्याएर अर्को बनाउनुहोस् न, अहिले अर्कोमा किन हाल्नुहुन्छ? त्यो सिद्ध्याउनु भयो भनेदेखि त्यो बाटोको फाइदा त आयो नि त अरूलाई। जस्तो अहिले पोखरा काठमाडौँको चाहिँ त्यो बाटो बनिरहेछ भने त्यो चल्लै चाँडो सिद्ध्याउँ न, चाँडो सिद्धियो भने बढी टुरिस्ट जान्छन्, बढी नाफा हुन्छ, बढी नाफा भएपछि बढी तपाईँलाई राजस्व आउँछ होइन। यो फोकस चाहिँ यो दिन खोज्या भन्ने त्यस्ता शब्दहरू मैले सुनेको छु। त्यहाँ शब्दहरू सुन्दाखेरि that's a correct focus, त्यो ठिकै लाग्यो मलाई तपाईँको।
जस्तो यो 60-40-40 भने नि मैले 60-20-20 यो सिने पहिला कस्तो थियो यसको?
पहिला अहिलेभन्दा बढी थियो, अहिलेभन्दा सके अलिकति म ठ्याम्मै तपाईँलाई भन्न सक्दिनँ।
चालु बढी खर्च
अहिले सिचुएसन बिग्रिँदै अहिले चाहिँ के भयो भने आम्दानीभन्दा बढ्ता आम्दानीको ग्रोथ रेट, आम्दानीको वृद्धिको दर र खर्चको वृद्धिको दरमा खर्चको वृद्धि दर बढेर गयो। नेपालमा जब तपाईँको 2001बाट जब नेपाली युवाहरूलाई चाहिँ बाहिर पठाउन थालियो नि, बाहिर पठाउन थालेपछि उनीहरूले पठाएको चाहिँ त्यो रेमिटेन्सले गर्दाखेरि आयात बढ्यो। आयात बढे पनि नेपाल सरकारको राजस्व भत्तै बढेर गयो। राजस्व भत्तै बढेर गएपछि त्यो पैसालाई यसलाई चाहिँ अब लगानीमा लगाउनुपर्छ, खर्च कटाएर लगानीमा लगाउनुपर्छ भन्ने बुद्धिमा हामी जाँदै गएनौँ। अरे यत्रो पैसा आइराखेको छ, चलो जति खर्च गरे पनि हुन्छ भने जस्तो, भगवान्ले दियो भनेदेखि छप्परै फारेर दिन्छ भने जस्तो यत्रो पैसा आइरहेछ भनेर त्यसको सदुपयोग हामीले त्यो मौका गुमायौँ। 10 वर्ष त्यसरी मौका गुमायौँ, हामीले गुमायौँ, त्यो दुरुपयोग गऱ्यौँ। तपाईँसित पैसा मात्रै दिएर त भएन नि त, त्यसको सदुपयोग र दुरुपयोग तपाईँको हातको कुरा हो। दुरुपयोग गऱ्यौँ, त्यसले गर्दाखेरि एउटा ठुलो मौका चाहिँ त्यो बेलामा 2000देखिको त्यसपछि पोलिटिकल कारणले पनि हो, पोलिटिकल अस्थिरताले पनि हो गर्दाखेरि हामीले मौका गुमायौँ अघि। अब अहिले चाहिँ के भएको छ भनेदेखि चाहिँ एउटा सीमा त पुगिसक्यो नि, कति आयात गर्ने तपाईँले फरेन एक्सचेन्जले कति आयात गर्ने सीमा त आयात गर्छु मात्रै भनेर भएर पनि भनेर पनि मान्छेले किन्न पनि पऱ्यो भन्दाखेरि त्यो आम्दानीको दर पनि अब वृद्धि पहिलेको जस्तो बढेको छैन अहिले। अहिले तपाईँ घटेर गएको छ। आम्दानीको दर चाहिँ घटेर जाने, खर्चको चाहिँ बढेर जाने। आम्दानी र खर्चको बढ्दाखेरि बिचको जुन बचत तपाईँलाई हुन्छ त्यो बचत चाहिँ तपाईँको कम भएर गयो। अहिले कम भएर गएको हुनाले पैसाको सङ्कट पऱ्यो, अनि ऋण लिनु पऱ्यो। ऋणले कसरी लिने? अब विदेशीहरूले पनि अहिले संसार यस्तो छ कि हतपति ऋण पनि धेरै पाइँदैन, कमर्सियल ऋण लिनलाई त्यो हाम्रो शक्ति छैन, कन्सेसनल ऋण पनि थोरै पाइन्छ र एड पनि घटेर गएको छ अहिले। भन्दाखेरि नेपाली जनताबाट लिनु पऱ्यो। नेपाली जनताबाट लिँदाखेरि नेपाली त ब्याज त दिनु पऱ्यो नि, तिनीहरूलाई ब्याज पनि त खर्च हो नि त। ऋणको बोझ बढ्दै गएको छ। त्यसैले ऋणको बोझ बढ्दै जाने र त्यो ऋणको सदुपयोग भएन भने तपाईँले मसित ऋण लिनुभयो 2 लाख रुपियाँ दाम, ऋण लिएर गएर त्यसको सदुपयोग नगरेर चाहिँ अब 2 लाख रुपियाँ दाम आएको छ, 2 महिना चाहिँ बेलुका बेलुका चाहिँ त्यसको सदुपयोग गरौँ भनेर ट्याभर्नतिर जान थाल्नु भनेदेखि 2 महिनापछि तपाईँ टाट भने हामी चाहिँ तपाईँको त्यो ऋणको सदुपयोग हामीले गर्न सकेका छैनौँ। गर्न सकेका छैनौँ भन्ने कहाँबाट आउँछ भने हामीले जति योजना बनाउँछौँ भन्छौँ त्यो समयमा सिद्ध्याउँदैनौँ, जति रुपियाँले खर्च गर्छौँ भन्छौँ त्यो समयमा त्योभन्दा बढी हामी माग्छौँ, हाम्रो लगानी चाहिँ वृद्धि हुने। अनि ऋणमा त ऋण लिएर चाहिँ प्रतिफल जब कम हुन थाल्छ त्यो मान्छे पनि सङ्कटमा पर्छ, व्यक्तिको हिसाबले देश पनि सङ्कटमा पर्छ। त्यो सङ्कटको ट्र्यापमा खोरमा चाहिँ त्यो सङ्कटमा पर्ने स्थितिमा हामी जान लागेका छौँ अहिले। अब सत्तामा बस्नेहरूले यो हुन दिनु भएन। त्यसैले सत्तामा बस्नेहरूले चाहिँ त्यो आर्थिक अनुशासन र त्यो दृढता, यो एउटा मन्त्रीको काम मात्रै होइन, यो एउटा सिस्टमले हामीले यसलाई चाहिँ बचाउनु पऱ्यो, नभए यो देश बचाउने कुरा हो भन्ने अनुभूति लिएर नि जानुपर्ने चुनौती छ अहिले।
जस्तो अब अघि चाहिँ आर्थिक सुरक्षाको कुरा हामीले गहिरोसँग गऱ्यौँ। अब त्यो सन्दर्भमा भन्दा जसरी अहिले औद्योगिकरणको सट्टा अनौद्योगिकरणको दौर देख्छौँ नि त, व्यवहार त त्यही छ नि त हाम्रो। अब इन्डस्ट्रियल सेक्टरको जुन ग्रोथ रेटमा कन्ट्रिब्युसनबाटै हामीले हेऱ्यौँ, अनौद्योगिकरणको चाहिँ तीव्र रफ्तारै हेऱ्यौँ भने पनि डाक्टर साहब चित्त बुझाउने त्यस्तो ठाउँ छ र भने।
छैन, चित्त बुझाउने ठाउँ छैन अहिले, छैन। किनभने अऔद्योगिकरण, अनौद्योगिकरण भन्नुभयो, त्यही नै हो कुरो। किनभने तपाईँको 80sमा 1980देखि 1990मा त्यो उद्योग कारखानाहरू भन्नुहोस् न, कारखानाहरूको उत्पादन राष्ट्रिय आयको तुलनामा करिब 6% थियो, 6% थियो अघि। त्यो लगेर 1990sमा 1995-96मा चाहिँ त्यो बेलामा चाहिँ हामीले राम्रो ट्रिटी गऱ्यौँ इन्डियासित, इन्डियासित ट्रेड ट्रिटी राम्रो गऱ्यौँ। नेपालको एक्सपोर्टलाई पुरा स्वागत गर्ने भयो इन्डियाले। इन्डियन कम्पनीजहरू पनि आयो, त्यो बेलामा आएको कम्पनी हुन् डाबर साबर भन्नेहरू। नेपालको एक्सपोर्ट पनि बढेर गयो र नेपालको कारखानाको उत्पादन नेपालको चाहिँ 9% पुग्यो। हेर्नुहोस्, अब अहिले आएर 4.5% छ। आज 25 वर्षपछि कारखानाको नेपालको उत्पादन 1990तिर चाहिँ 90-91मा चाहिँ 9% पुगेको, अहिले आएर 4.5% छ। नेपाल हामी अऔद्योगिकरण, उद्योग पनि कारखानाको उत्पादन घटेर जाने र भएको कारखानाको पनि जति छ अहिले तपाईँ तथ्याङ्क हेर्नु भनेर भनेदेखि 50%भन्दा बढ्दा कममा चलेका छैनन्। कारखानाको उत्पादन घटेर जाने अनि मान्छे जति चाहिँ सबै बाहिर जाने, यहाँका जमिन जति चाहिँ बाँझो रहने, अनि नेपालले कसरी विकास गर्ने, अनि नेपाल कसरी सुरक्षित हुने, कमजोर भएर जाँदैन।
बाँझो रहने,
बाहिर हेर्दाखेरि त एकदम तपाईँको चाहिँ 4 लेन हाइवे बाटो साटो गर्दाखेरि ओहो हामी चाहिँ के के नै भयौँ भन्ने छौँ। यो बाहिरको झिलमिली, मैले यसलाई सुकुलगुन्डा भन्छु कि, सुकुलगुन्डा अर्थतन्त्र भनेको तपाईँलाई त हामीलाई थाहा छ। त्यो सुकुलगुन्डाको के विशेषता के हुन्छ अरे भने बाहिर निस्किँदाखेरि डेन्टिङ पेन्टिङ गरेर टक्क भएर चाहिँ एउटा निस्केर घर गएपछि चाहिँ सुकुला बाहेक अरूमा सुत्नु ठाउँ हुँदैन। त्यो स्थितिमा हामी गएका छौँ भने त्यसलाई चेन्ज गर्नुपर्ने चुनौती अहिले यो हाम्रो अर्थमन्त्रीजीलाई आएको छ अघि। अब अर्थमन्त्रीले मात्रै गरेर हुने त होइन। हेर्नुहोस्, अर्थमन्त्रीले त ल यो ठाउँमा यति पैसा राखिदिएको छु भनेर भनिसकेपछि त्यो त्यहाँको सिस्टमले भन्नुहोस् न यति बाटो बनाउँछु भनेको छ, जस्तो 1000 किलोमिटर चाहिँ हामी पिच गर्छु भनेको छ, त्यो पहिले पनि भनेको थियो 1000 किलोमिटर पिच गर्छु भनेर पहिलेका सरकारले पनि भनेको थियो। 1000 किलोमिटर पिच भयो कि भएन?
कसैले 5000 मेगावाट बिजुली निकाल्छौँ भन्थे।
त्यही त, कसैले त 10-15 कति गफला गफला सिङ्गापुरै बनाइन्छु भनेको थियो नि त कति कति टाइममा त। भने मतलब यो हाम्रो चाहिँ के भन्दाखेरि यो हाम्रो चाहिँ झुटो बोल्ने जनताको अघिल्तिर झुटो बोल्ने चाहिँ हाम्रो चाहिँ सिङ्गापुर बनाइन्छु भन्ने एकातिर, अर्कोतिर एकपटक एकजना आउनुभयो अब नेपालमा रेल आउने होइन, छक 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 गरेर आउने होइन, सुलुलुलुलुलु रेल आउँछ भनेर आउनुभयो। होइन, एउटा आउनुभयो महान क्रान्तिकारी, 10 वर्षभित्रमा यो दक्षिण एसियामा सबभन्दा धनी राष्ट्र नेपाल हुन्छ भनेर भन्नुभयो। उहाँहरू धनी हुनुभयो कि थाहा हुनुभयो थाहा छैन, तर नेपाल त भएको छैन। भने मतलब नेपाली जनतालाई खेलौनाको रूपमा, कमोडिटीको रूपमा, के एउटा वस्तुको रूपमा यिनीहरूलाई खेलाउन सकिन्छ भन्ने धारणा चाहिँ मनस्थिति लिएर शासकवर्ग जब आउँछ नि, आशा गरौँ अहिलेको शासकवर्गमा त्यो नहोस् भन्छु म त, त्यो नहोस् भन्छु। त्यो नेपाली जनतालाई खेलाउन सम्झन थाल्नुभयो भनेर भनेदेखि कुन बेला उठ्छन् ठेगाना हुँदैन है, होस् गर्नुहोस्।
जस्तो अहिलेको नै कुरा गर्दा त्यो 60-20-20 को त म त त्यसबाट अलिकति असन्तुष्ट नै छु, किनभने जबसम्म 60लाई कमसेकम 10% मात्रै योचोटि माइनस गर्न सकेको भए त्यो 10% चाहिँ विकासमा लगेर राख्न पाएदेखि बल्ल प्रतिफल।
ए विकासमा जान्छ।
म त लेमेन अन्डरस्ट्यान्डिङ, अर्थशास्त्र म ठिकसँग बुझ्दिनँ, तर लेमेन अन्डरस्ट्यान्डिङ चाहिँ मेरो त्यो छ।
होइन होइन, ठिक हो, ठिक हो।
यत्रो पढे लेखेको अर्थमन्त्रीले पनि त्यही त उहाँ त अब 60-20-20 गर्नुभएको छ, सेम त भइहाल्यो नि,
होइन, अर्थमन्त्रीले अलिअलि म कटाउँछु भनेर कति 15-20 अरब चाहिँ म यसरी चाहिँ खर्च कटाउँछु भनेर त उहाँले भन्नुभएको छ। योभन्दा अगाडिका अर्थमन्त्रीले पनि भनेको छैन। अब कति गर्न सक्नुहुन्छ त्यो चाहिँ उहाँको कुरा हो, उहाँको सरकारको कुरा हो भन्नुहोस् न। उहाँ एकजनाले गर्ने कुरा त के हो र, उहाँको सिस्टमले कति गर्न सक्नुहुन्छ त्यो हेर्नु छ। तर तपाईँले भने जस्तो लजिक चाहिँ एकदम एकदम त्यही नै हो। जति सक्नुहुन्छ बचाउनुहोस्, बचेको चाहिँ 2 रुपियाँ बचाउनुहोस्, तर त्यसलाई गएर लगानी, विकासमा लगानी गर्नुहोस्, प्रतिफल आउने ठाउँमा लगानी गर्नुहोस्,
विकासमा लगाइदिनुहोस्। त्यसले मात्रै रोजगारी र उत्पादकत्व पनि बढाउने भयो, राजस्व पनि त्यहीँबाट बढ्ने भयो, रोजगारी त्यो इकोनोमिक मोबिलिटी पनि त्यहीँबाट आउने भयो।
बढाउँछ। हो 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 हो, त्यही
यो तलब मात्रै बाँडेर त अनि कसरी हुन्छ त?
तरङ्ग त्यो भर्चुअल सर्कल भन्छ कि तपाईँको, 1बाट 2, 2बाट 4, 4बाट 6, 6बाट 8, एउटा भर्चुअल सर्कल।
अँ अँ
विकासको पनि एउटा भर्चुअल सर्कल हुन्छ, विशेष पनि हुन्छ।
अँ अँ
2 8बाट 6, 6बाट 4, 4बाट 2 भएर पनि जान्छ।
अँ
भर्चुअल सर्कलमा हामी चाहिँ जानु पर्छ। चाइनामा हेर्नुहोस् न, चाइनामा देङ स्याओपिङले गरे के हो र आखिर? चाइना त खत्तम भइसकेको थियो नि त 1978मा जब माओ सेतुङ जानुभयो।
अँ अँ अँ
माओ सेतुङ त रोमान्टिक मान्छे, अब चाहिँ घर घरमा फलाम बनाइन्छु भनेर पनि हिँड्नु भएको थियो उहाँले, सक्नु भएन। देङ स्याओपिङले आएर तपाईँको चाहिँ गरेपछि विदेशी लगानीलाई नेपाल त्यो चाइनामा न्यू इकोनोमिक पोलिसी ल्याएपछि अनि चाइनाको एक्सपोर्ट बढ्न थाल्यो।
न्यू इकोनोमिक पोलिसी ल्याएपछि अँ
चाइना वर्ल्ड ट्रेडको सदस्य भयो। चाइनाको एक्सपोर्ट यसरी बढ्यो कि एक्सपोर्ट बढिसकेपछि रोजगारी बढ्यो, मान्छेको आम्दानी बढ्यो, राज्यको आम्दानी बढ्यो।
अँ बढ्यो।
राज्यले त्यो पैसा लगेर तपाईँको चाहिँ बाटो घाटो पोर्ट्स रेलवेमा यसरी लगानी गर्यो कि त्यो अर्थतन्त्रको खर्च हुन्छ नि, यातायातको साधनहरू व्यापारको लागि हुने खर्च एकदम कम भएर गयो र चाइना कम्पिटेटिभ भयो, प्रतिस्पर्धा अरू संसारसित गर्न सक्यो। इक्वेसन कुरो चाहिँ यही हो, कुनै तपाईँको त्यो यो रकेट साइन्स पनि होइन। यो हामीले पनि त यो नगरी हुँदैन छ। त्यसमा यसपालि तपाईँको चाहिँ हाम्रो लागि गर्न सक्ने हामीले भनेको चाहिँ टुरिज्म हो कि टुरिज्म हो। टुरिज्ममा पनि टुरिज्म त्यो पनि भनिरहेछौँ, 10 लाखभन्दा बढ्ता हाम्रो 10-11 भन्दा बढ्ता जान सकेको छैन। तर टुरिज्म गर्ने हो भने टुरिज्मलाई कुन ठाउँमा हामीले गर्ने हो त्यो ठाउँमा टुरिज्मलाई हुने इन्फ्रास्ट्रक्चर हामीले बनाइदिनु पऱ्यो राज्यले। निजी क्षेत्रले आएर अनि होटल बनाउँछ।
जस्तो अहिले पोखराकै बाटो भन्नुहोस् न, त्यो बन्यो त टुरिज्म त बढ्छ नि त्यहाँ। त्यस्तै अरू सम्भावनाहरू कहाँ छन्? एउटा त्यो पनि एक्सपोर्ट हो नि त, टुरिज्म पनि बाहिरको मान्छे आएर पैसा खर्च गर्छ, तपाईँलाई डलर दिन्छ, एक्सपोर्ट हो। त्यस्तै अर्को भन्नुहोस् तपाईँको सर्भिसेसहरू, कम्प्युटर यो सफ्टवेयरहरू बनाएर 70-80 अरबको त अहिले एक्सपोर्ट हुन्छ भनिरहेछ। अब त्यसलाई तपाईँको स्केल बढाएर लैजानको लागि यहाँ कोसिस गरेको छ, भनेको कुरा छ तपाईँको के भने एआई कम्प्युट नेपालमा सुरु गर्ने भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सका चाहिँ तपाईँको सेन्टर्सहरू यहाँ राखेर त्यहाँभित्र चाहिँ त्यो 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 कम्प्युट सेन्टरभित्र चाहिँ तपाईँको डाटाको स्टोरेज गर्ने, डाटाको एनालिसिस गर्ने, यो एआईले तपाईँले आस्क मी एनिथिङ भनेर भन्छ नि, त्यो भन्दाखेरि त उसलाई त कति चाहियो, त्यो तपाईँले एउटा प्रश्न सोध्नुको लागि कति ठाउँको कुरा लिनु पऱ्यो नि, त्योलाई फेसिलिटेट गर्ने र सफ्टवेयर पनि बनाउने कुराहरूमा चाहिँ हामी त्यस्तो सेन्टरहरू यहाँ बनाउनु पनि नेपाल अब कोसिस गर्छ भने that's a correct thing, त्यो ठिक पनि हो। र त्यस्तो काम गर्ने नेपालीहरू पनि छन्। किनभने मैले आफू म लास्ट टाइम म अमेरिकामा जाँदाखेरि नेपालको एउटा के उहाँको नाउँ मास्के हो, त्यो अहिले अमेरिकन हो उहाँ, त उनले कम्पनी खडा गरेर त्यस्तो एउटा कम्पनी न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टिङ गरेको छ। त्यो त ठुलो कुरा हो नि त। त्यस्ता मान्छे जाने मान्छे छन् नि, मलाई लाग्छ उनीहरूले नै भन्यो होलान्, त्यो कमसेकम त्यो कन्सेप्ट चाहिँ अहिले यहाँ आएको छ। कन्सेप्ट त्यसलाई कसरी अपरेसनलाइज गर्ने, कसरी गर्ने भन्ने त्यो आफ्नै तपाईँको त्यस्तै मान्छे ल्याएर उनीहरूलाई यहाँ नेपालमा आकर्षण गरेर ल तपाईँहरू गर्नुहोस्, हामी चाहिँ तपाईँलाई के चाहिन्छ दिन्छौँ भनेर अगाडि लैजान सक्यौँ भनेदेखि त्यो सर्भिस एक्सपोर्ट हामी यस्तो गर्न थाल्यौँ भने ठुलो एक्सपोर्टको सम्भावना त्यसमा छ। तपाईँको इम्पोर्ट सब्सटिट्युसनमा आज कागज हामी बाहिरबाट ल्याउँछौँ, चुरोट बाहिरबाट ल्याउँछन्, सबै कुरो बाहिर, त्यो हामी इम्पोर्ट सब्सटिट्युसन गर्न सक्छौँ यहाँ। त्यो कुराहरू गर्ने कुराहरूलाई चाहिँ अगाडि लैजानु पर्यो। गर्ने तपाईँको चाहिँ गर्छु भन्ने कुरा चाहिँ बजेटमा राखेको पनि छ अघि, तर त्यसलाई समष्टिगत रूपमा नेपालको शासक वर्गले अब खालि म फुर्ती मात्रै गरेर होइन कि अर्थतन्त्रमा बलियो भएर जानु पर्यो। नेपालले रोजगारी दिन सक्नु पर्यो, आशा दिन सक्नु पर्यो र यहीँ काम गरेर म बस्छु भन्यो भने देश बलियो त्यही बेला हुन्छ। त्यो मध्यपूर्वमा गएर चाहिँ तपाईँको चाहिँ रेमिटेन्सेस पठाएर देश बलियो हुँदैन।
रेमिटान्स पठाएर जस्तो यो डाक्टर साहबले यसो आइडिया सेयर गर्नुपर्दा हामीले नयाँ कल कारखानामा जाने कि रुग्ण उद्योगहरूलाई पुनर्स्थापनाको बाटो अपनाउने
जे गर्दाखेरि पनि तपाईँले यो गर्नु पऱ्यो कि तपाईँले जति लगानी गर्नुहुन्छ त्यसको प्रतिफल आउनु पऱ्यो है। रुङ्डो उद्योग भने कि टायर रुङ्डो उद्योग हो, त्यसलाई रुङ्डो त कसले बनायो? त्यो हो कारखाना जुन छ नि तपाईँको चाहिँ गैँडाकोटको कारखाना, त्यो रुङ्डो उद्योग भएर बसिरहेको छ अहिले। त्यसलाई 18 करोडमा बेचिया हो, 12 करोड रुपियाँ दाम दियो, त्यसपछि किन्ने मान्छेले त्यसपछि 6 करोड दिए पनि छैन। उनीहरूको उद्देश्य के भने त्यो लिने अनि त्यो जग्गा प्लटिङ गरेर खाने।
लिने अनि जग्गा प्लटिङ गरेर खाने होला।
त्यो गर्न खोज्दाखेरि त्यहाँको मान्छेले हाहाकार गरे, मानेनन्। अब अहिले त्यो रुग्ण बसिएको छ। अब के नेपाललाई कागज चाहिँदैन? कागज चाहिन्छ भनेर त्यो रुग्ण उद्योग अब चलाउनको लागि नयाँ पैसा चाहियो भनेदेखि तपाईँ त्यसमा तपाईँको त सम्पत्ति त छ नि त, त्यहाँ त्यत्रो जमिन छ, त्यहाँ त अरबौँको जमिन छ, त्यसलाई प्रयोग गरेर तपाईँले अर्को पार्टीलाई पनि लिएर आएर प्राइभेट सेक्टरलाई पनि ल हामीसित जग्गा छ, तिमीहरू पैसा र सिप लिएर आऊ, ठुलो कागज कारखाना बनाउँ भनेर किन नजाने? त्यो गर्नुपर्छ भनेर त्यो गर्ने कुरालाई एउटा एक लाइनमा लेखेको छ है यहाँ, यसपालिको बजेटमा लेखेको छ। त त्यो त्यो भन्ने यी चाहिँ तपाईँको यस्तालाई खोल्ने टायर भयो, तपाईँको जुट भयो, यिनीहरूलाई खोल्ने भन्ने कुरा छ।
रुग्ण उद्योगलाई खोल्ने भन्ने कुरा।
यो कुराहरूलाई चाहिँ व्यवहारमा उतार्न सकिन्छ, त्यसका मोडलहरू छन्, गर्ने विधिहरू छन्, तर जे गरे पनि तपाईँ जति लगानी गर्नुहुन्छ त्यो प्रतिफल आउने किसिमले गर्नुपर्छ। संसारमा अरूले पनि गरेका छन्, नेपालमा गर्न नसक्ने भन्ने कुरो छैन। तर यहाँ एउटा चिन्तन चाहिँ के छ भनेदेखि यसरी चाहिँ नेपाल सरकारले चाहिँ छोडिदिने बित्तिकै नेपाल सरकार डुबिहाल्छ भन्ने यो गलत चिन्तन हो। यो डुब्नु त अहिले डुबिरहेछ, डुबिया छैन, सबै तपाईँको बाहिरबाट ल्याउनु परिरहेको छ। त्यत्रा मान्छेले काम पाउँछ, काम पाएको छैनन्। त्यही कागज कारखाना भन्नुहोस् न, 3-4वटा जिल्लामा त्यहाँ तपाईँको कागज बनाउनुको लागि घाँस सास उमार्ने एउटा उद्योगै सुरु हुन्थ्यो, खोइ सबै बन्द भयो होइन। त्यस कारण त्यो गर्न सकिन्छ, तर त्यसलाई चाहिँ खालि एउटा बजेटमा लेख्नको लागि लेखिदिने भन्ने शैलीमा चाहिँ नजाओस्, व्यवहारमा त्यसलाई उतार्नको लागि it can be done.
जस्तो यो एकजना मन्त्रीको मैले एउटा हिजो रिमार्क देखिरहेको थिएँ, कृषि मल चाहिँ बजारको जुन सङ्कुचनको हिसाबले पनि कृषि मल उत्पादन गर्नुभन्दा आयात गरेर चाहिँ काम चलाउनुबाट सरकारलाई फाइदा हुने खालको एउटा त्यस्तो हुँदैन। हामी कृषि यो मल कारखाना बनाउन सक्दैनौँ नेपालमा।
किन बनाउनु नसक्ने? बनाउनु नसक्ने कुरो छैन। मैले फेरि फेरि तपाईँलाई भनेको कि तपाईँले यहाँबाट बनाउँदाखेरि कति कति तपाईँलाई चाहिँ बिजुली चाहिन्छ, त्यो बनाउनु त बिजुलीबाटै हो भन्ने सुनेको छु मैले, म त्यसको विशेषज्ञ त केही पनि छैन। तर हेर्दाखेरि के भनेदेखि हामीले अन्तर्राष्ट्रिय स्तरबाट इम्पोर्ट गर्ने भन्दा चाहिँ महँगो त हुनु भएन, महँगो हुनु भएन। त्यसलाई हामीले कसरी कुन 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 कस्टमा हामी बनाउन सक्छौँ भन्ने अध्ययन हुनु पऱ्यो। यो अध्ययन गर्ने भने पनि 20औँ वर्ष भइसक्यो, अहिलेसम्म गरेका छैनन्, गर्नु पऱ्यो। इम्पोर्ट सब्सटिट्युसनका थुप्रै इन्डस्ट्रीहरू छन् यहाँ तपाईँको, यहाँ सम्भव नहुने कुरा होइन। यहाँसम्म कि नेपालमा तपाईँको चाहिँ यो के टेक्सटाइलको नि यहाँ हुँदै हुँदैन भन्छन् मान्छे। त्यो बेलामा मलाई सम्झना छ, त्यो टेक्सटाइलको चाहिँ हेटौँडा टेक्सटाइलमा गरेर अनि नेपालगञ्जमा चाहिँ कपास खेती गर्ने र नेपालगञ्जको कपास खेती पाकिस्तानको कपास खेती सरह चाहिँ क्वालिटीको छ भनेर निस्किएको छ। कपास खेती सुरु भएको थियो त कपास खेती सुरु भएर यहाँ नेपालमा हामीले टेक्सटाइल यहाँ बनाउनु नहुने भन्ने छैन नि त। त्यसको कोही त किन अध्ययन नगर्ने? त्यो गर्नको लागि नेपाल सरकारले मात्र गर्न सक्दैन भनेदेखि लिएर आउनु अरू पार्टीहरू पनि। कृषि औजार कारखाना अहिले हाम्रो महावीर पुन्जीले चाहिँ एउटा प्राण दिनुभएको छ भन्ने होइन, काम गर्नुभएको छ। त्यो कृषि औजार कारखाना कृषि देशमा कृषिको मुख्य पेसा भएको देशमा कृषि औजार कारखाना चाहिँ बन्द भएर बस्ने हाँसो होइन यो। त्यसो भए ठिक छ, त्यसो भएदेखि हामीले मात्रै हुँदैन भने अरू बाहिरका पार्टनरहरू खोजौँ न, विदेशीहरू पनि त छन् नि। यहाँ तिमीहरूलाई प्रफिट हुन्छ भने प्रपोजल बनाएर जाउँ न, किन नहुने? नहुने त कुरै छैन।
होइन, जस्तो कतारले चाहिँ बोटनी भयो, वाटर भयो, होइन, इभन माटो भयो, बाहिरबाट ल्याएर चाहिँ आयात गरेर त्यसलाई हरियाली बनाएर हाम्रो यहाँको रुद्रकली यहाँबाट लगेर चाहिँ पाल्न सक्दा हामीले एउटा कृषि के अरे मल कारखानै बनाउनु त्यति महँगो हुन्छ डाक्टर साहब यो?
मल कारखानाको इकोनोमिक्स चाहिँ मलाई थाहा छैन है, म थाहा नभएको कुरा चाहिँ थाहा छ भनेर भन्न मिल्दैन। तर मेरो ओभरअल मेरो चाहिँ पर्सेप्सन, मेरो दृष्टिकोण के भने तपाईँ लगानी गर्नुहुन्छ भने त्यो प्रतिफल आउने किसिमले हुनुपर्छ। त्यो चाहिँ
त्यसो भने एउटा सोध्छु त्यसो भने, जस्तो मैले आफै देखेको फ्रान्सभन्दा चाहिँ स्विजरल्यान्ड मलाई लाग्छ 500 गुणा महँगो जीवन पद्धति रहेछ फ्रान्स, स्विजरल्यान्ड। तर स्विसहरू चाहिँ त्यो सस्तो चिज खान पारी जान ततर्किने, हामीहरू चाहिँ 50 रुपियाँ रिक्सा भाडा खर्च गरेर 100 रुपियाँ केजीको चिनी किन्न बोर्डर पारी जाने भनेपछि यो मनोवृत्तिलाई चाहिँ
यो परम्परादेखि बोर्डर पारी गएर भने सस्तो पाइन्छ भनेर परम्परादेखि चलेको कुरो हो है। तपाईँले यसमा चाहिँ यो बोर्डर इकोनोमीमा गर्दाखेरि तपाईँले बढ्ता रोक्नुभयो भने पनि स्मग्लिङ चल्छ, चलिहाल्छ नि स्मग्लिङ। त्यहाँ तपाईँको बोर्डर पारी चाहिँ त्यही चिजलाई चाहिँ तपाईँले 10 रुपियाँमा किन्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको यहाँ माथि यतातिर चाहिँ 20 रुपियाँ पऱ्यो भने मान्छेले के गर्छ? स्मग्लिङको एउटा रेट हुन्छ कि तपाईँको 10%भन्दा बढी चाहिँ 10%, 12%, 15%भन्दा बढी चाहिँ दुईवटा बोर्डरको बिचमा चाहिँ भाउ फरक पऱ्यो भनेदेखि फलाम ढोका लगायो भने चोरेर ल्याउँछन्। त्यस कारण यसलाई मध्यनजर राखेर जानुपर्छ।
अमरेश कुमारले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
कसले?
अमरेश कुमारले इन्टरनेसनल एयरपोर्टमा चाहिँ एक तोला सुन होस्, एउटा आइफोन होस् अथवा यस्तै केही कस्टली चिजहरू, तपाईँ कुनै पर्फ्युम होस्, जेसुकै होस्, तपाईँ सहजै ल्याउन सक्ने, अनि हामीले बोर्डर क्षेत्रमा चाहिँ 500 रुपियाँको चिज किन ल्याउन नसक्ने? अलि यो प्रश्नलाई कसरी हेर्न सक्छौँ हामी?
तपाईँको व्यवहारिक रूपमा हेर्नु पऱ्यो। अब बोर्डरमा त्यो इन्टरनेसनल रूपमा चाहिँ तपाईँ इन्टरनेसनल ट्राभल गर्दाखेरिको सिचुएसन अर्कै हुन्छ। तपाईँ खर्चदेखि लिएर तपाईँ हवाईजहाजमा कसरी आउनु भएको छ, सिस्टम अर्कै भयो। अब यहाँ बोर्डरमा चाहिँ तपाईँको चाहिँ त्यहाँ झिटीकुन्टामा जति ल्याउन दिनुहुन्छ नि इन्टरनेसनल ट्राभलमा, एयर ट्राभलमा भन्नुहोस् न, त्यो चाहिँ बोर्डरमा चाहिँ त्यही अनुसारै हुनुपर्छ भन्ने छैन।
तपाईँ सामाजिक न्याय त हुनु पऱ्यो नि त्यो व्यवहारमा।
त्यसैले अहिले 100 रुपियाँको चाहिँ कतिसम्म हो भन्ने कुरा चाहिँ अहिले कतिपयलाई के लागेको छ भनेदेखि यसले गर्दाखेरि चाहिँ हाम्रो
रोटी बेटी।
होइन हाम्रो चाहिँ बजार गुल्जार हुन्छ भन्ने पनि होला।
ए
तर तपाईँले अल्टिमेटली इक्विलिब्रियम सन्तुलनमा भएन भनेदेखि के हुन्छ भनेदेखि चाहिँ त्यहाँ माल चोरी भएर आउन थाल्छ, बुझ्नु भएन? माल छलेर चोरी भएर आउन थाल्छ, चोर्ने होल ग्रुपै निस्किहाल्छ नि। दुर्वे नाफा हुने छ भन्ने भए बोर्डरमा यताको उता यताको उता गराउने मान्छे निस्किहाल्छ
नाकाबन्दीको बेला यही भएको थियो नि त। नाकाबन्दीको बेला कुनै चिज आपूर्तिमा त कमी त आएको थिएन।
नि, गइहाल्छ। हो,
जस्तो अर्को यो बजेटकै कुरा गर्दाखेरि जुन अहिले चाहिँ यो स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा अलिकति भ्याट लगायतको करको कुरा आइरहेको छ डाक्टर साहब, यो चाहिँ
भ्याट लगाएको छ र मैले त याद गरेको थिइनँ।
लगाएको छ
केमा
जो स्वास्थ्यमा, हस्पिटलहरूतिर, यो स्कुलतिर, निजी स्कुलतिर लगाइदियो।
भ्याट लगाएको छ? त्यसको लजिक के दिएको छ मैले त याद गरेको थिइनँ त्यो।
अब यसले हुन्छ र अलिकति न्याय हुन्छ, जस्तो शिक्षा क्षेत्रमा कर लगाएर स्वास्थ्य क्षेत्रमा जस्तो बिरामीले भ्याट तिर्नु पऱ्यो भने त उसले त त्यहाँबाट त लास निकाल्नमै उसलाई कत्रो चुनौती होला, उल्टो चाहिँ भ्याट इम्पोज गरिदियो भनेदेखि यो त नयाँ सरकारको कस्तो
म स्वास्थ्यमा त्यो औषधि भ्याट लगाएको छ ए
पक्का छ। 3% कि कति भनिदिएको छ।
3%, त्यसो भए त्यसलाई कन्सेसन दिएकै भन्नु पऱ्यो, किनभने नर्मल भ्याट त 13% हो नि त। 13%मा तर स्वास्थ्यको लागि भनेर तपाईँको चाहिँ 13 10 घटाइदिएर रहेछ नि त
होइन, त्यो स्वास्थ्य क्षेत्रलाई यिनीहरूले पहिलाकाले राहत दिएको हो कि क्या हो त? नत्र भने त उनीहरू त चाहिँ सङ्घर्षको मैदानमा तयारी गर्दैछन् उनीहरू निजी क्षेत्रका हस्पिटलहरू।
अहिले गर्दैछन्। ए त्यो चाहिँ मैले हेरेको छैन तपाईँको त्यो त्यसको डाइनामिक्स के छ, त्यसको चाहिँ रेट के हो कसो एकताल त्यो नहेरिकन स्पेसिफिक भन्न मिल्दैन।
अब उनीहरूले चाहिँ के भन्ने भनेदेखि यसो गरिसकेपछि निजी क्षेत्रमा जाने दौर कम हुन्छ, शिक्षामा पनि यही हुन्छ, तिमीहरू त्यो पैसा तिर्न सक्दैनौ भनेदेखि निजी विद्यालयमा जाऊ, निःशुल्क पढ, वीर अस्पताल जाऊ, निःशुल्क उपचार गर भन्ने कुतर्क चाहिँ झिके यो हजुर सरकारवादी मान्छेहरूले।
कसले नर्मली के भने निजी एउटा अन्डरस्ट्यान्डिङ के भने निजी अस्पतालमा जाने चाहिँ अलिकति पैसा भएकै मान्छेले जान्छ, मध्यम वर्गले भन्नुहोस् न, पैसा भएको मान्छेले
वीरमा 6 महिना लाग्छ नि त डाक्टर साहब फेरि।
बुझेँ जान्छ भनेदेखि त्यो चाँडो जान्छ भनेर उसलाई त्यो जाने हो भनेदेखि त्यसको अलिकति स्टेटलाई पनि तिर्नु पऱ्यो भन्ने, स्टेटलाई तिर्ने भने 13% तिरेको छैन, 13% तिर्ने त होइन, अरू अरू चिजमा जस्तो 13% होइन, स्वास्थ्यमा हामीले एकदम कम गरेर 3% त्यतिसम्म चाहिँ गर्ने भन्ने एउटा अब यो तपाईँको चाहिँ के भने जजमेन्टको कुरा हो हेर्नुहोस्।
त्यसो भने शिक्षामा क्वालिटी एजुकेसन दिनु पर्यो, वीर अस्पतालमा चाहिँ द्रुत सेवाको ग्यारेन्टी गरिदिएपछि मात्रै यो गरिदियो भनेदेखि पढे लेखेको अर्थमन्त्रीको जस्टिफिकेसन देखिन्छ।
अनि अर्थमन्त्रीले पनि त तपाईँको त्यहाँ त के भने द्रुत सेवा दिनलाई पनि पैसा ल्याउनु पऱ्यो नि कतैबाट, कहाँबाट ल्याउने? अहिले त हामीले के भने लिएको पैसाको दुरुपयोग नगर, त्यही हो सबभन्दा ठुलो कुरो। अहिले जति नेपाली जनताबाट लिएका छौ त्यो नेपाली जनताबाट लिए अनुसारको सेवा देऊ, त्यसको दुरुपयोग नगर।
देऊ।
1 रुपियाँ पर्ने माललाई 5 रुपियाँ खर्च गरेर 4 रुपियाँ चाहिँ यहाँका भ्रष्टहरूले खान नपाउन्, त्यो कुरा हेर, that's more important, सबभन्दा महत्त्वको कुरा अहिले।
अब हामी अन्त्यतिर पनि आयौँ। डाक्टर साहब जब अर्थशास्त्रको खानी हुनुहुन्छ, जति कुरा गरे पनि गरौँ गरौँ लाग्ने होइन, तर अब समयको सीमा त हरेक कार्यक्रममा भइ नै हाल्छ। अब डाक्टर साहबले चाहिँ प्याकेजमै भन्नु पर्यो भने समृद्धिमा लैजान यो देशलाई, वास्तवमा अहिले डाक्टर साहब प्रधानमन्त्री भइदिए, अर्थविद पनि हुनुहुन्छ, अर्थमन्त्री पनि भइसक्नु भएको छ, कसरी यो देशलाई अर्थ समृद्धिमा लैजानुहुन्छ त?
अब यसमा यसो के छ भने हेर्नु, समृद्धिमा लैजानेको लागि सरकारले कमसेकम लगानीको प्रतिफल बढाउनु पर्यो, गर्नै पर्यो। त्यो चाहिँ आर्थिक अनुशासन गर्नु पर्यो, खर्च घटाउनै पर्यो, लगानी बढाउनै पर्यो, नम्बर 1। त्यसको अरू विकल्पै छैन, म सक्दिनँ भन्न पाइँदैन, नभए नबस्नुहोस्, हात उठाउनुहोस् है।
कि हात उठाउनु पर्यो?
दोस्रो कुरो के छ भनेदेखि 80% नेपालको इकोनोमी चाहिँ निजी क्षेत्रले चलाएको छ। यही टेलिभिजन भन्नुहोस् कसले चलायो?
100 निजी हो।
100% निजी पर्सेन्ट सबै निजी क्षेत्रले चलाएको छ अहिले। त्यसैले इकोनोमीको मोस्ट अफ the part निजी क्षेत्रले चलाएको छ भने मान्छेलाई तपाईँले हेर्नु पऱ्यो के भने मान्छेले किन काम गर्छ, किन उत्पादन गर्छ? भेरी सिम्पल क्वेसन के? सिम्पल क्वेसन किनभने किन काम गर्छ भनेर भनेदेखि चाहिँ उसलाई नाफाको लागि होइन, नाफाको लागि काम गर्छ। यहाँ पनि यो यही टेलिभिजन स्टेसनमा पनि नोक्सानै हुने भए त यो बन्द भइहाल्छ।
अनि यो त 6 महिनामा बन्द भइहाल्छ।
यो त तपाईँको दयाले चलाएको त होइन, एक दुई पैसा होस्, आफ्नो एउटा कामको इच्छा पनि पूर्ति। मान्छे त काम गर्न चाहन्छ नि, मान्छे त काम गर्न चाहने जन्तु हो मान्छे। एउटा शान्ति हुन्छ तपाईँको चाहिँ, सेल्फ सेटिस्फ्याक्सन हुन्छ, आत्म सुख हुन्छ, काम गर्न चाहन्छ। त यो काम गर्दाखेरि यस्तो काम गर्ने र यो नाफाको लागि हुँदाखेरि चाहिँ दुईवटा तत्त्व के चाहिन्छ त? एउटा जोखिम। यो काम गर्दाखेरि जोखिम कम हुनु पर्यो। भोलि यहाँ तपाईँले एउटा कुरो तपाईँले यहाँ बोल्ने बित्तिकै नेपाल सरकारको विरुद्धमा केही आलोचना गर्ने बित्तिकै यहाँ मान्छेलाई समातेर जाने भयो भनेदेखि यो टिभी स्टेसन चल्छ? चल्दैन नि।
कसरी चल्नु?
जोखिम बढ्यो नि त। तपाईँको मालिकलाई 10 दिन थुनेर राखिदियो भनेदेखि त टिभी स्टेसन गइहाल्यो, लगानी सुरक्षाको ग्यारेन्टी आयो।
त मतलब लगानी सुरक्षाको कुरा आयो, ज्यान सुरक्षाको कुरा आयो।
जोखिम सरकारले हेर्नु पऱ्यो के भने जोखिम चाहिँ घटाउनु पऱ्यो। जसले काम गर्छु भन्छ त्यसले जोखिम घटाउनु पऱ्यो र तपाईँको चाहिँ काम गर्ने मान्छेलाई सुविधा ब्याङ्कमा भनेको बेला पैसा दिनु पऱ्यो, प्रविधि पुर्याइदिनु पऱ्यो। यो दुईवटा काम गऱ्यो भनेदेखि काम गर्ने मान्छे भने त नेपाली जनतै हो। तपाईँले असारको दिन मान्छेलाई गएर काम गर, धान रोप भनेर भन्नुपर्छ र? पर्दैन नि त। किन? किनभने त्यो रोपेको धानबाट भोलि मलाई लाफा हुन्छ भन्ने भए चाहिँ आफै स्वतः गएर रोप्छ नि त। तर चाइनामा 1950-60 माओ सेतुङले गरे जस्तो होइन, यो सबै राज्यमा जान्छ, राज्यले तिमीहरूलाई खाना दिन्छ भन्यो भनेदेखि तपाईँको चाहिँ अनिकाल हुन्छ।
अनि 78मा पुग्दा नपुग्दै टाँट पल्टिने भयो।
हो, अनिकालै भयो त्यहाँ। दसौँ लाख मान्छे मरे चिनमा, दसौँ लाख मान्छे मरे गलत पोलिसीले गर्दाखेरि। के भने जोखिम घटाउने काम गर्नुहोस्, तपाईँको प्रतिफललाई सुविधा दिने काम गर्नुहोस्। त्यो काम चाहिँ अहिले आम नेपाली जनता, साँच्चीकै गरिब नेपाली जनताले महसुस गर्नु पऱ्यो के। त्यो गरिब नेपाली जनता भनेको किसान, किसान होइन त, किसान मजदुर होइन त। अब अहिले हेर्नुहुन्छ भने तपाईँ एउटा मलाई चित्त नबुझेको कुरो के भने एउटा अहिले चाहिँ के भनेदेखि अब किसानको लागि चाहिँ 2 करोड जसले लगानी गरेको छ किसानले, त्यो 2 करोड लगानी गरेका किसानलाई चाहिँ अनुदान दिने भनेर भनेको छ। त्यसो 2 करोडभन्दा मुन्तिर लगानी गर्न नसक्ने कति किसान छन् यहाँ? सबै अधिकांश किसान त 2 करोडकै 2 लाख पनि लगानी गर्न नसक्ने छन्।
हो, उनीहरूको त पसिना मात्रै लगानी हो अनि उत्पादन गर्ने हो।
तिनीहरूले कहाँबाट पाउने त अनुदान? तिनीहरूले कहाँबाट पाउने त अनुदान? तिनीहरूले केही पनि पाउँदैन। भने यो बजेटमा तपाईँ हेर्नुहुन्छ भनेदेखि साँच्चीकै भुइँवर्गको लागि चाहिँ छैन। फेरि भुइँ मान्छेहरूको लागि नि, त्यो मान्छेका तपाईँ कसरी पुग्ने त भन्नुहोस् न? जसको 4 रोपनी 5 रोपनी खेत छ, अब त्यसलाई चाहिँ त्यो 4 रोपनी 5 रोपनीबाट 1 रोपनीबाट चाहिँ 4 मुरी उब्जाउँछ। हामीले त त्यसलाई यस्तो वातावरण गर्नु पऱ्यो कि 1 रोपनीबाट 4 मुरी होइन 5 मुरी 6 मुरी उब्जाएर त्यो बेच्न सक्ने त्यसलाई सिचुएसन गराइदिनु पऱ्यो। त्यसको लागि त्यसलाई चाहिँ आर्थिक उपलब्धि गराइदिनु पऱ्यो। त्यो गर्नको लागि खोइ इन्स्टिट्युसन हाम्रो खोइ त ब्याङ्क्सहरू त्यहाँ पुग्छन् र पुग्दैनन् नि। नेपालमा अहिले भएका ब्याङ्क्सहरू त ठुला बिजनेसमा मात्रै हो, धेरैलाई ठुला र मझौला। साँच्चीकै किसानमा त कोही पनि पुगेको छैन। नेपालमा वास्तवमा हेर्नुहुन्छ भने नेपालको किसानको, नेपालमा कृषिको यो दुर्गति हुनुको कारण नेपालमा साँच्चीकै किसानहरूको लागि चाहिँ राज्य पुगेकै छैन। अब 2 करोड लगानी गर, 2 करोड लगानी गरिसकेपछि तँलाई म अनुदान दिन्छु भनेर भन्यो भनेदेखि तपाईँले साँच्चै के सुकुम्बासी तपाईँको सीमान्त किसान, गरिब किसानका तपाईँले जानु खोजेको हो त? होइन नि त।
2 करोड लगानी गर्ने किसान नै छ र डाक्टर साहब नेपालमा?
होलान् मध्यम वर्ग तपाईँको होलान्, होइन होला।
मलाई त छन् जस्तो लाग्दैन।
त्यसरी त्यस्तो भयो भने म अनुदान पाउँछु, म त्यस्तै लेख्नु भएको छ उहाँले। भनेपछि त्यहाँ जानको लागि त के चाहियो? त्यहाँ जानको लागि त तपाईँले सहकारी बनाएको होइन त। सहकारी भनेर भन्दाखेरि म यहाँ अहिले एउटा कुरा भन्छु, तपाईँको इन्स्टिट्युसन नभइकन हुँदैन। सहकारी भन्दाखेरि हामी जहिले पनि ऋण सहकारीको कुरा गर्छौँ कि ऋण लिने र दिने, त्यहाँ बेइमानी भयो। तर सहकारी भन्दाखेरि त किसानको किनिदिने, किनेको ल्याएर तिमीलाई पैसा पनि दिने, किसानको चाहिँ तपाईँको चाहिँ उसलाई चाहिने चाहिँ मल सल पनि ल्याएर चाहिँ दिने, त्यस्तो खालको सहकारीहरू पनि त एग्रिकल्चरल कोअपरेटिभ त चाहियो नि त।
स्क्यान्डिनेभियन कन्ट्रिजमा अधिकांश तपाईँको कृषिको काम चाहिँ कोअपरेटिभहरूले गर्छन्, किन कोअपरेटिभको माध्यम राज्य त्यहाँ पुगेको हुन्छ। हाम्रो देशमा त्यो गरिब किसान कहाँ कसले पुग्ने त, अब कुन कुन इन्स्टिट्युसनल माध्यमबाट पुग्ने, केही पनि चिन्तन छैन यहाँ, के यो चिन्तन छैन। यो त्यसैले यो मानेमा अहिलेको यो हाम्रो वाग्लेजीले त्यो चाहिँ उहाँको मिस गर्नुभयो, उहाँहरूले मिस गर्नुभयो के भने नेपालका साँच्चीकै भुइँ मान्छेहरूको लागि चाहिँ यसले यो बजेटले तिनीहरूको माथि उठाउनुको लागि यसले एड्रेस गर्दैन।
यो त मध्य र उच्च वर्ग लक्षित बजेट जस्तो देखिन्छ।
मध्यम वर्गलाई त सहुलियत दिएकै छ, मध्यम वर्गलाई सहुलियत दिएको पनि त्यो तपाईँको चाहिँ त्यसको पनि आफ्नै औचित्य छ, नमा होइन, किनभने 2-3 वर्ष भइसक्यो इन्फ्लेसन बढेर गएको छ, त्यसलाई स्टेटले एड्रेस गर्नुपर्छ। तर पहिले तपाईँको पहिलेको समयमा जब योभन्दा अगाडि पहिलेको समय 30 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ साना किसान आयोजना भन्ने थियो, साना किसानहरूको ग्रुप बनाएर होइन, जस्तो बङ्गलादेशको ग्रामीण ब्याङ्क भन्ने थियो नि त, त्यसले के गर्यो, किसानहरूको जोखिमलाई घटाइदियो, किसानहरूको आम्दानी बढाउने ग्रुप्सहरू बनायो। ठुलो एउटा चाहिँ अहिले बङ्गलादेशमा चाहिँ एउटा डेभलपमेन्टको एउटा इन्स्टिट्युसनल मिडियम त्यो हो। हामी कहाँ खोइ त इन्स्टिट्युसनल मिडियम, अधिकांश मान्छे किसानहरू चाहिँ गाउँमा बस्छन् भनेर भन्छन्, तिनीहरूका पुग्ने हामी कहाँ इन्स्टिट्युसनल मिडियम छैन, भएन। त्यसैले यो किसानहरूलाई साँच्चीकै भुइँ मान्छेलाई चाहिँ यो बजेटले भुइँ मान्छे भनेर भन्दाखेरि मैले किसानहरू देखाएको छु भन्दा किसान र साना साना तपाईँको व्यवसायहरू के जस्तो एउटा चाहिँ फलामको चाहिँ खुकुरी बनाएर बस्या होला, केही गरेर बस्या होला,
टोपी सिरा होला।
टोपी सिराएको होला, तिनीहरूका कसरी पुग्ने तपाईँ? तिनीहरूका पुग्नको लागि इन्स्टिट्युसनल फर्महरू खोइ, संस्थागत संरचनाहरू खोइ, तपाईँले बनाउनुहुन्न, तपाईँलाई इच्छै छैन अथवा तपाईँले चाहिँ वास्ता गर्नु भएन। यो चाहिँ तपाईँको सबभन्दा ठुलो कमजोरी भनेको यही हो। त्यसैले यसले चाहिँ साँच्चीकै तल्लो तल्लो तहमा चाहिँ पुग्दैन यो।
जस्तो यो अन्तिम प्रश्न मैले डाक्टर साहबसँग एउटा अर्थविद भएको हुनाले अन्तिम प्रश्न मैले एउटा गरेँ, यो सहकारी भन्ने चाहिँ यो धर्मभकारी हो कि वित्तीय प्रणाली अन्तर्गत चल्छ डाक्टर साहब?
होइन, वित्तीय प्रणाली नै हो सहकारी।
यो कसरी अरबौँ अरब हुन्छ त?
होइन सुन्नु, सहकारी भनेर चाहिँ सहकारीमा चाहिँ मल्टाइपर्पज भन्दाखेरि माल किनबेच गर्ने होइन, मल किनेर किसानलाई दिने, किसानकै स्वामित्वमा, अनि किसानको चाहिँ उत्पादन गरेको ल्याएर बजारमा ल्याएर बेचिदिने। म तपाईँलाई एउटा उदाहरण दिन्छु, अब सकिन पनि लाग्यो होला। म मन्त्री हुँदाखेरि तपाईँको जनकपुरमा गएँ। म जनकपुरमा जाँदाखेरि माछा पालन राम्रो थियो त्यहाँ, तर उनीहरूलाई के समस्या के भनेदेखि त्यसलाई ठिक काठमाडौँमा पुऱ्याउनु उनीहरूलाई गाह्रो बजार।
गाह्रो।
अनि मैले उनीहरूलाई भने त्यस बेला म तपाईँहरूसित एउटा बार्गेन गर्छु भने के बार्गेन भन्दाखेरि तपाईँहरू एउटा फिस मार्केटिङ कोअपरेटिभ, माछा बजार व्यवस्थापन सहकारी, पैसाको लेनदेन गर्ने होइन, माछाको किनबेच गर्ने सहकारी खडा गर्नुहोस्। त्यसलाई चाहिने एउटा चाहिँ जुन माछालाई चिसो ट्रकमा हालेर लैजानुपर्छ नि चिसो, त्यो ट्रकको आधा पैसा चाहिँ नेपाल सरकारले दिइदिन्छ, अरू आधा तपाईँहरूले राख्नुहोस्। काठमाडौँ ल्याएर ठाउँ पनि हामी खोजिदिन्छौँ नेपाल सरकारले, ल तपाईँहरू सुरु गर्नुहोस्, आफै तपाईँहरू नै मालिक भएर गर्नुहोस् न। ए एकदम खुसी भए, गर्छु भनेर लागे। उनीहरूले गर्ने बेलासम्म म पनि हिँडिसकेको थिएँ, म तपाईँ 4-5 महिना मात्रै कृषि मन्त्री भयो। र यो खालको सहकारी, यो खालको सहकारी संरचना, यहाँ सहकारी भन्दाखेरि खालि पैसा ठग्ने सहकारी मात्रै भयो
त्यहाँ मेकानिजम हुँदैन भनेको, कन्ट्रोल मेकानिजम हुँदैन।
होइन। पैसा ठग्ने सहकारी भनेको त खालि ब्याङ्क जस्तो भयो सहकारी, के तपाईँको ब्याङ्क जस्तो भयो सहकारी। तर सहकारी त ब्याङ्क मात्रै होइन, सहकारी त के भने मल तपाईँलाई पुर्याइदिनेदेखि लिएर तपाईँको माल लिएर बजारमा जाने पनि त कोअपरेटिभहरू हुन्छन् नि। त्यस्ता संस्था जो साना साना किसानहरूका चिजलाई सङ्कलन गर्ने र उनीहरूलाई सहुलियत पनि दिने, त्यस्ता खालका त्यो किसानहरूकै स्वामित्वमा चल्नु पर्यो। नभए योभन्दा अगाडि पनि त प्याक्ट भन्ने कार्यक्रम थियो, त्यो शीत घर बनाउने भनेर आफ्ना आफ्ना कार्यकर्तालाई दिए, करोडौँ रुपियाँ दाम दिए होइन, आफ्ना कार्यकर्तालाई भरे।
खालि आफ्ना कार्यकर्ताको मात्रै
अब अहिले पनि यस्तै भइदिने हो कि त 2 करोडभन्दा माथिकाले मात्रै पाउने भनेपछि
भनेपछि।
यसमा चाहिँ ध्यान पुगेन, उहाँले करेक्सन गर्नुपर्छ। मलाई लाग्छ सर्भिस इन्डस्ट्रिजमा कम्प्युटरको यसमा चाहिँ अलिकति फोकस गर्न खोजेको थियो, राम्रो लागेको छ। र टेलिकमको सेयरहरू बेच्ने भन्ने कुरा छ नि, त्यो चाहिँ टेलिकमको सेयर मार्केट मार्फत, कसैलाई ब्लक दिने होइन, प्रिमियममा सेयर मार्केट मार्फत बेच्यो भनेदेखि नेपाल सरकारलाई ठुलै पैसा आउँछ, ठुलै पैसा आउँछ। त्यो त उहाँले त टेलिकम मात्रै होइन, विद्युत प्राधिकरणको सेयर पनि बेच्नु पर्थ्यो, 50% किन जनतालाई नदिने?
किन त्यो स्योर उसले एउटा अनुशासन हुन्थ्यो नि त, नाफा कमाउनै पर्ने स्थिति हुन्थ्यो। भाउ कम गर्नु पऱ्यो, भाउ कम गर्ने हो भनेदेखि नेपाल सरकारले अनुदान दिनु पर्थ्यो। तर त्यो तपाईँको चाहिँ सेयर पनि उहाँहरूले बेचिया भए राम्रै हुन्थ्यो। त्यस्तै नेपाल वायु सेवा निगमको पनि त किन तपाईँको यत्रा टुरिस्ट छन् त, टुरिस्ट प्रमोटरहरू त छन् नि, टुरिज्म बिजनेसमा लागेका मान्छे, ल तिमीहरूलाई नै चलाउ न, 1-1 लाख, 2-2 लाख, 4-4 लाख, 5-5 लाख सेयर हाल हरेकले, हजारौँ यस्ता कम्पनीहरू छन् सानसानाहरू। नेपाल सरकारले पनि 20%, 25%, 30% राखिदिन्छ, तिमीहरूको लागि हो, चलाउनु त तिमीहरूले, किन नगर्ने त्यतापट्टि? यस्ता बोल्ड कामहरूमा चाहिँ
त्यो चाहिँ गरेका छन् यिनीहरूले एकचोटि।
होइन, एउटा टेलिकममा चाहिँ देखेँ मैले, त्यो ठिक लाग्यो मलाई, ठिक लाग्यो। त यसलाई चाहिँ अझ एक्सटेन्ड गरेर लैजानुहोस् के, यसलाई अझ अगाडि लैजानुहोस्। Share holder, stake holder capitalism भन्छ के, तपाईँ सेयर होल्डरको मात्रै होइन, सेयरवालाको मात्रैलाई धनी गराउनु होइन। तपाईँ त्यो एयरलाइनमा, यो टुरिज्ममा चाहिँ स्टेक होल्डर हो नि त, यो सानो सानो टुरिस्ट कम्पनीजहरू पनि स्टेक होल्डरलाई लगाउनुहोस् न, तपाईँ स्टेक होल्डरको स्वामित्वमा लैजानुहोस् न। अनि सोसल बिजनेस भनेको जस्तो ग्रामीण ब्याङ्क कोअपरेटिभहरू भनेको सोसल बिजनेस हो, त्यो खर्च यसले उठाउनुपर्छ, खर्च उठाउनुपर्छ, तर खर्च उठाएर आएको जति पैसा छ त्यो चाहिँ डिभिडेन्ड भनेर बाँड्ने होइन, अरू विकासमा लगाउने।
विद्युतमा पनि ट्याक्स भनेको छ, यसबाट खपत घट्ने कि बढ्ने हो? मिल्ने कुरा हो।
विद्युतमा के ट्याक्स भन्नु
यो ट्याक्स लगाइदियो, भ्याट यस्तो के लगाइदियो यिनीहरूले? सर्टेन मेगावाट, सर्टेन वाटभन्दा बढी खपत गऱ्यो भनेदेखि चाहिँ
होइन, सर्टन वाटभन्दा बढी खपत गरे सबभन्दा गरिबलाई चाहिँ कम लगाउने अथवा नलगाउने। अझ तपाईँको भन्नु छ कसैले एयर कन्डिसन राखेर बसिरहेको छ, ऊ राखेर बसिरहेको छ भने त्यसले अलिक बढी तिर भन्ने त्यो कन्सेप्ट होला, मैले त्यो याद गरेको थिइनँ अघि, तर
कुलमानजीले विरोध गरिसक्नुभयो, कुलमानजीले विरोध गरिसक्नुभयो।
होला। तर मैले त यो कुलमानजीले नै हो यो नेपाल विद्युत प्राधिकरणको चाहिँ सेयर बेच्ने प्रस्ताव पनि उहाँले ल्याएको हो। मैले त एकदम फुल स्केल सपोर्ट गरेको थिएँ, यो ठिक कुरो ल्यायो भनेर।
त
यसपालि मैले देखिनँ, त्यो गर्नुपर्छ उहाँहरूले, त्यो गर्नुपर्छ। त्यस्तै त्यसो गऱ्यो भनेदेखि पैसाको कमी हुँदैन, तपाईँको पैसा आउँछ, पैसा कमी हुँदैन। त्यही इन्सुरेन्स कर्पोरेसनको नेपाल बिमा संस्थानको अहिले 15% म अर्थमन्त्री भयो भने बेच्न लागेको थियो सेयर मार्केटबाट अरबौँ रुपियाँ आउँछ, त्यहाँबाट अरबौँ आउँछ। त्यो सेयरहरू बिस्तारै प्रिमियम तपाईँले बेच्नु हो भनेदेखि यो सम्भावनाहरूलाई चाहिँ हेरेर त्यसलाई सदुपयोग तपाईँले क्यापिटल गर्नुहोस्। नेपालमा क्यापिटलको पैसा कमी हुँदैन, पैसा आउँछ, यहीबाट पनि हामी जनरेट गर्न सक्छौँ, तर त्यो दृढता हुनु पऱ्यो र त्यसको दुरुपयोग हुनु भएन। 1-5 रुपियाँ हुने कामलाई 10 रुपियाँ दाम चाहिँ लिने सिस्टम चाहिँ रोकिनुपर्छ।
उहाँ डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो। उहाँसँग अर्थ सम्बद्ध इस्युजहरूमा कुराकानी गर्दा निकै नै रमाइलो लागेको छ मलाई। समृद्धिको मार्ग के यो कार्यक्रमको नाम हो। यस तरिकाले हामी मुलुकलाई समृद्धिमा लैजान सक्छौँ कि भन्ने हाम्रो अहिलेको आशय हो। अर्को हप्ता फेरि यसरी नै हामीहरू भेट्ने नै छौँ। आज चाहिँ हामीहरू सिङ्गो टिमसहित बिदा चाहन्छौँ। नमस्ते।
हजुर डाक्टर साहब, thank you.
In association with,
Kohinoor Investment and Securities Private Limited. Stockbroker number 35.
supported by.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।